सम्माननीय सभामुख महोदय, काठमाडौँमा मनसुन पूर्ण रूपमा सक्रिय भइसकेको छ। मनसुन सुरु भएसँगै काठमाडौँ क्षेत्र नम्बर 4 का नागरिकहरूको चिन्ता पनि बढ्ने गर्छ। हरेक वर्ष उही डर, उही पीडा र उही चुनौती दोहोरिने अवस्था छ। गत हप्ताको अविरल वर्षापछि बुढानीलकण्ठ नगरपालिका 9 बर्फेदी टोलमा गएको पहिरोले 5 घरलाई उच्च जोखिममा पारेको छ। म स्वयं घटनास्थलमा पुगेँ। प्रारम्भिक अवलोकनबाट निर्माण कार्यमा गुणस्तर, प्राविधिक मापदण्ड र कार्यान्वयन प्रक्रियामा गम्भीर कमजोरी देखिएको छ, जसलाई समयमै सुधार गर्नु आवश्यक छ। घटना लगत्तै स्थानीयवासीको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्दै बुढानीलकण्ठ नगरपालिका, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सम्बन्धित निकायसँग समन्वय गरी उद्धार, जोखिम न्यूनीकरण तथा दीर्घकालीन समाधानका लागि आवश्यक पहल गरिएको छ। अब सम्बन्धित निर्माण कम्पनी, ठेकेदार तथा जिम्मेवार निकायले आफ्नो दायित्व पुरा गर्दै जोखिम हटाउने र प्रभावित नागरिकलाई सुरक्षित महसुस गराउने गरी कामलाई तीव्रता दिन आवश्यक छ। म सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रालय र निकायलाई यस विषयमा आवश्यक प्राथमिकता दिई शीघ्र र प्रभावकारी रूपमा काम अघि बढाउन आग्रह गर्दछु। जोखिममा रहेका परिवारको सुरक्षालाई पहिलो प्राथमिकता राख्दै दोषी पक्षलाई कानुन बमोजिम जिम्मेवार बनाइयोस्। सम्माननीय सभामुख महोदय, बुढानीलकण्ठ नगरपालिका 10, 11 र 12 का खोला किनारमा बसोबास गर्ने हजारौँ नागरिक पनि हरेक वर्ष बाढीको त्रासमा बाँचिरहेका छन्। विशेष गरी कपन क्षेत्रको बाढी समस्या अब हरेक वर्ष दोहोरिने समस्याका रूपमा होइन, स्थायी रूपमा समाधान गर्नुपर्ने राष्ट्रिय प्राथमिकताको विषय बनेको छ। काठमाडौँ महानगरपालिका, बुढानीलकण्ठ नगरपालिका तथा काठमाडौँ उपत्यका विकास प्राधिकरणले विभिन्न प्रयास गरेका छन्। ती प्रयासलाई अझ प्रभावकारी, समन्वित र दीर्घकालीन बनाउन वैज्ञानिक अध्ययनका लागि आधारभूत एकीकृत योजना अघि बढाउन आवश्यक देखिन्छ। हरेक वर्ष एउटै समस्याको स्रोत र बजेट खर्च गर्ने अवस्थाको अन्त्य गर्दै समस्याको मूल कारण समाधान गर्ने दीर्घकालीन नीति र पूर्वाधार निर्माणमा सरकारको विशेष ध्यान जान आवश्यक छ। सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अन्तर्गत पशुपति क्षेत्रका B13 का स्थानीयवासीको विषयमा पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। 73 दिनभन्दा बढी समयदेखि पीडित नागरिकहरू पशुपति क्षेत्र विकास कोषको कार्यालय अगाडि धरनामा बसिरहनु भएको छ। उहाँहरूको माग केवल सम्मानजनक र न्यायोचित पुनर्स्थापनाको हो। पशुपति क्षेत्र विकास कोषले गुरु योजना कार्यान्वयनका क्रममा विगतमा प्रति परिवार गोठातारमा 4 आना जग्गा उपलब्ध गराउने लिखित सम्झौता गरेको थियो। बारम्बार चरणबद्ध रूपमा पटक पटक सरकार पछि सम्झौता भए। लाल पूर्जा भएका, घर निर्माण सम्पन्न प्रमाणपत्र प्राप्त गरेका तथा राज्यलाई नियमित कर तिर्दै आएका नागरिकसँग गरिएको लिखित प्रतिबद्धता कार्यान्वयन हुन राज्यको दायित्व पनि हो। विकास र नागरिकको अधिकार एकअर्काका विरोधी होइनन्। विकासलाई अघि बढाउँदा नागरिकको सम्मान, विश्वास र न्याय पनि सँगसँगै सुनिश्चित हुनुपर्छ। त्यसैले सम्बन्धित निकायले पीडित स्थानीयवासीसँग भएको लिखित सम्झौताको कार्यान्वयन, उचित पुनर्स्थापनाको व्यवस्था तथा लामो समयदेखि उठिरहेका जायज मागको यथाशीघ्र समाधानका लागि आवश्यक निर्णय लिन म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। काठमाडौँका नागरिकले सङ्कटको समयमा राज्य आफ्नै साथमा रहेको अनुभूति गर्न पाउनुपर्छ।